सुरक्षाकर्मी परिवार।
आज अरूले 10 लाख रुपियाँ पाउँदाखेरि सुरक्षाकर्मी परिवारले 2.5 लाख रुपियाँमा चित्त बुझाएर बस्नु परेको अवस्था छ। के 2.5 लाख रुपियाँमा ज्यान आउँछ? के आज उनीहरू शहीद भएका छन्, उनको परिवार, उनको बालबच्चाहरूले पढ्नु पर्दैन, उनीहरूका बालबच्चाहरूले खानु पर्दैन? त्यो कुरा कसले जानिदिने? आज राज्यले नै यसको जिम्मा लिनुपर्ने ठाउँमा त्यति बेला हामीलाई भनिएको थियो, जुन बेला हामी पीडित थियौँ, जुन बेला हामी आँसुको धारा चुहाएर हिँडिरहेका थियौँ, त्यति बेला हामीलाई भनिएको थियो कि सुरक्षाकर्मीको परिवारलाई सबै थोक राज्यले बेहोर्छ भनेर। खोइ त ती बाचाहरू, खोइ ती कुराहरू। आज के कुर्सी पाए भन्दैमा कुर्सीले घुमाइदियो? उसको कुर्सी त घुमे घुमे के दिमागले घुमाइदियो? आज मन्त्री हुँ भन्छन्, प्रधानमन्त्री हुँ भन्छन्, सबै थोक भनेर आफ्नो आफ्नो कुर्सीमा बसेका छन्। तर आज जुन सुरक्षाकर्मीको परिवारले पाउने न्यायको बारेमा उनीहरूको ध्यान किन आकर्षित हुँदैन? किन उनीहरू आकर्षण गर्दैनन् त्यस कुरामा? यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यसमा छिटोभन्दा छिटो ध्यान आकर्षण गरियोस्, होइन भने हाम्रो यो आजभन्दा भोलि, भोलिभन्दा भोलि हाम्रा यो आज 75 जिल्ला होइन 77 जिल्लाका साथीभाइहरू सबैजना काठमाडौँमा आउँदै हुनुहुन्छ। हामी यसलाई जबसम्म हाम्रो यो माग पुरा हुँदैन तबसम्म हामी यो ठाउँबाट उठ्ने पनि छैनौँ। त्यसको लागि हामी हाम्रा श्रीमानहरू त गुमे, हाम्रा छोराछोरी आज हुर्किसकेका छन्, आफ्नो खुट्टामा टेकेर आफ्नो रोजगार गरेर खान सक्ने भइसकेका छन् भने अब हामीलाई मर्नको लागि केही पनि डर छैन। त्यस कारणले गर्दाखेरि हामीले श्रीमान गुमायौँ भने आफ्नो ज्यान गुमाउन हामी तयार छौँ, यदि हाम्रो यो मागहरू पुरा भएन भने।
सङ्क्रमणकालीन न्यायको अवस्थामा छौँ भनिरहँदा सेवाका लागि आज हामी यो लडाइँ लडिरहेका छौँ। परिवार सङ्गठनमै रहेर हामीसँगै हातमालो गर्ने।
द्वन्द्वपीडित सुरक्षाकर्मी परिवारका चाहिँ सदस्यहरूले अथवा प्रभावित भएका सुरक्षाकर्मीका परिवार र चाहिँ स्वयं।